अब सिलाम साप्मा पनि त्यहाँबाट हटाइयोस् तत्काल, वाबु पनि तत्काल त्यहाँबाट हटाइयोस्। किनभने त्यो हटाइसकेपछि अहिले त्यसलाई किराँत दरबार पनि नबनाऊ, लिम्बुवान दरबार पनि नबनाऊ, यसलाई चाहिँ तत्कालीन एउटा विजयपुर दरबार क्षेत्र बनाएर चाहिँ यसलाई एउटा यो दरबार क्षेत्रलाई चाहिँ संरक्षण एउटा समिति बनाऊ। वाबु फालिएको अथवा त्यहाँबाट हटाइएको अथवा त्यहाँबाट ढालिएको, यहाँ कसले ढल्यो के गर्यो भन्ने विषयमा चाहिँ हामीलाई अथवा नेपाल आदिवासी जनजाति महासङ्घलाई पनि बैठक छ, छलफल छ भनेर बोलाइदिनु भएकोमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। विजयपुर दरबार क्षेत्रमा आजभन्दा अगाडि लगभग 74 सालदेखि यो घटनाहरू घट्दै आइरहेको मलाई राम्ररी जानकार छ। किनकि त्यहाँ तारा सुब्बा, स्वर्गीय तारा सुब्बा मेयर हुँदाखेरि खानेपानी ट्याङ्की बनाउनका लागि उहाँले अगाडि बढाउनु भएको थियो। त्यतिखेर पनि हामीले खानेपानी ट्याङ्की बनाउनुहुन्न भन्ने पक्षमा हामी थियौँ र त्यो समयमा खानेपानी ट्याङ्की बनाउनुहुन्न भनेर चाहिँ म सङ्घर्ष समितिको सदस्य सचिव पनि रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भन्दै जाँदाखेरि त्यहाँ पानी टङ्की बनाउन नदिनका लागि हामी सफल भयौँ र त्यही टाइममा चाहिँ सर्वोच्च अदालतले एउटा, मलाई लाग्छ विजयपुर दरबार क्षेत्रमा एउटा सर्वोच्च अदालतले एउटा स्टे अर्डर दिएको छ। त्यो स्टे अर्डरमा मलाई लाग्छ त्यहाँ कुनै पनि नयाँ संरचना कुनै पनि केही बनाउनु हुन्न भनेर चाहिँ त्यहाँ लेखिएको छ होला, मैले राम्रो अध्ययन गरेको छुइनँ त्यो। र त्यसो हुँदै गर्दाखेरि त्यही समयमा सर्वोच्च अदालतको फैसलालाई उल्लङ्घन गर्दै किराँत याक्थुम चुम्लुङले पनि त्यहाँ सिलामसापमा राखिएको छ र किराँत रायाखाले पनि वाबु राखिएको छ। त्यो पाटो त्यहीँ भइगयो। अर्को कुरा पुरातात्विक विभागमा अथवा सम्पदा सूचीमा रहेको क्षेत्रलाई कुनै पनि कङ्क्रिटले त्यहाँ नबनाउने भन्ने होला, मेरो बुझाइमा बनाउनु हुँदैन भन्ने होला त्यहाँ, ठिकै छ त्यो पनि। र त्यहाँ सिलाम सापमा गाड्दा पनि त्यहाँ कङ्क्रिट गरेकै छ होला र वाबु राख्दा पनि त्यहाँ कङ्क्रिट गरेकै छ होला। र यदि हुँदै गर्दाखेरि अहिले अब जे हुने भएको घटनाहरू घटिसक्यो। अब यसलाई यो घटनालाई समस्याको समाधान गर्नका लागि नेपाल आदिवासी जनजाति महासङ्घले के दुवै पक्षले सल्लाह सुझाव दिन चाहन्छ भने अब यसलाई अब सिलाम सापमा पनि त्यहाँबाट हटाइयोस् तत्काल, वाबु पनि तत्काल त्यहाँबाट हटाइयोस्। किनभने त्यो हटाइसकेपछि अहिले त्यसलाई किराँत दरबार पनि नबनाऊ, लिम्बुवान दरबार पनि नबनाऊ, यसलाई चाहिँ तत्कालीन एउटा विजयपुर दरबार क्षेत्र बनाएर चाहिँ यसलाई एउटा यो दरबार क्षेत्रलाई चाहिँ संरक्षण एउटा समिति बनाऊ। यो संरक्षण समिति बनाउँदाखेरि अब योभन्दा अगाडि पनि नेपाल आदिवासी जनजातिको अध्यक्षको हैसियतले अथवा नेपाल आदिवासी जनजाति महासङ्घले एउटा भूमिका चाहिँ खेलेको थियो। किनकि यो विवाद रहेको ठाउँ हो, यसलाई चाहिँ 4 किराँत भएर चाहिँ यसलाई चाहिँ जस्तै हाम्रो अहिले 8 किराँत भइरहेछ काठमाडौँमा, एउटा काठमाडौँमा चाहिँ अब के भने पालो पालो सिस्टम किराँतले चाहिँ एक वर्ष एउटाले अर्को वर्ष अर्कोले पालो सिस्टम एउटा त्यहाँ 8 किराँतको एउटा उ गरिरहेको छ। त्यस्तै यहाँ विजयपुर दरबार क्षेत्रमा पनि 4 किराँतले चाहिँ पालो पालो एउटा अध्यक्ष सिस्टम चलाएर यसलाई चाहिँ व्यवस्थापन अथवा एउटा संरक्षण समिति बनाऊँ भनेर मैले चारै किराँतहरूलाई चाहिँ मैले अनुरोध गरेँ, तर त्यो सफल हुन सकेन। त्यस पश्चात अब यसलाई चाहिँ गर्दाखेरि यो समस्याको समाधान बनाउनका लागि चाहिँ हाम्रो कार्यवाहक प्रमुखज्यूको अध्यक्षतामा अथवा संयोजकमा र 4 किराँतको चाहिँ सदस्यहरू रहेर यसलाई चाहिँ एउटा संरक्षण समिति बनाएर चाहिँ यसलाई अगाडि बढाउँदा होला कि जस्तो नेपाल आदिवासी जनजाति महासङ्घले महसुस भएको छ। किनकि यो जातीय संस्थाको अध्यक्षतामै यो जातीय संस्थाले गर्दैखेरि यसलाई चाहिँ अलिकति सम्भव नहोला, किनकि स्थानीय सरकारको प्रमुखको अध्यक्षमा यसलाई गर्दाखेरि चाहिँ सम्भव होला कि जस्तो देखिएको छ। र अब यसमा हिजो मात्रै हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घले यो विजयपुर दरबार क्षेत्रमा चाहिँ के गरौँ, अब यो नेपाल आदिवासी जनजाति महासङ्घलाई पनि यसलाई चाहिँ कसरी के गरौँ भनेर हाम्रो छलफल भइरहेको थियो। लगभग आज हामी मिटिङ बस्ने तर्खरमा थियौँ, तर मिटिङ बस्न भन्दा भन्दै अब अगाडि नै अघि राति या अघि बिहान कतिखेर त्यो अब ढलिदियो। अब त्यो भइसकेपछि हामी नेपाल आदिवासी जनजाति महासङ्घ पनि के गर्ने भन्ने विषयमा हामी सोचिरहेको थियौँ र अहिले हामी आपतकालीन मिटिङ हामी बेलुकाखेरि नेपाल आदिवासी जनजाति महासङ्घले आयोजना गरेर हामी छलफल गरौँ भन्ने सोचिरहेका थियौँ। हाम्रो कार्यवाहक मेयरज्यूले बोलाइदिनु भयो र हामी आयौँ। अब यही अनुसार नै अब यसरी नै जाँदाखेरि चाहिँ अलिक होला कि अब त्यो चिन्डो अथवा वाबु कसले त्यो ढाल्यो भन्ने कुरा पनि यहाँ मैले विज्ञप्तिहरू देखिरहेको छु। किराँत याक्थुम चुम्लुङको अध्यक्ष, नगर अध्यक्ष तीर्थ महादेम्बाको सिग्नेचरमा नि प्रेस विज्ञप्ति आएको छ। अनि सङ्घर्ष समितिको प्रवक्ता भने अमित थेबेको सिग्नेचरमा नि यहाँ प्रेस विज्ञप्ति आइरहेको छ। त्यसै कारणले गर्दाखेरि अब यो यस्तो घटनाहरू घटिरहेछ। यसलाई चाहिँ अब सबैभन्दा मेन किराँत याक्थुम चुम्लुङ र किराँत राई आँखा चाहिँ अलिकति अब दुईजनै अब दुई पक्ष नै चाहिँ अब यसलाई चाहिँ वार्ताबाट चाहिँ यसलाई समस्याको समाधान गर्दा ठिक हुन्छ होला। किनकि यहाँ अब यसलाई वार्ता नबसिकन सल्लाह सुझाव नगरिकन यो मुठभेडको अवस्था आउँछ। यो हाम्रो सानो सहर हो। यसले गर्दा एउटा घरमा राई, एउटा घरमा अर्तिर परतिर राई लिम्बू छिमेकी बसिरहेछौँ। यस्तो अवस्थाले गर्दाखेरि अलिकति यसलाई चाँडोभन्दा चाँडो यो समस्याको समाधानमा टुङ्ग्याउनुपर्छ होला। यति भन्दै मेरो अहिले मेरो कुरा यति राख्न चाहन्छु। फेरि आवश्यकता परे बोल्न परे फेरि मेरो कुराहरू राख्नेछु। धन्यवाद। जय आदिवासी।
धन्यवाद। किराँत राई यायोखाका जिल्ला अध्यक्षज्यू र आदिवासी जनजाति महासङ्घ नगरका अध्यक्षज्यूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामी आज जुन विषयलाई केन्द्रमा राखेर हामी यहाँ छलफल प्रारम्भ गरेका छौँ, यसमा दुई तिनवटा कुराहरू तपाईँहरूको चाहिँ नि निष्कर्षमा दुई तिनवटा कुराहरू म देख्न यहाँनिर चाहिँ हामी निकाल्न सक्छौँ। वास्तवमा हिजो बेलुकी या कहिले हो कतिखेर हो, हामी बिहान सञ्जालमा देखिएको थियो। सो घटना र सो विषयसँग हामी असहमतै छौँ र सो घटनाले हामी सबैलाई दुखी बनाएकै छ र सोही निष्कर्ष बोकेर सायद हामी सबै जिम्मेदार ढङ्गले, संयम ढङ्गले, अझ किराँत राई यायोखा जिम्मेदार ढङ्गले आफूलाई प्रस्तुत गरिरहेको मैले अनुभूति गरेको छ। अहिले जो तपाईँ हामी यहाँ आउँदासम्म र हाम्रो राजेन्द्रजीले विषय राख्दासम्म किराँत राई यायोखा जिम्मेदार ढङ्गले प्रस्तुत भएको हामीले अनुभूति भएको छ। र यो छलफल गर्ने क्रममा किराँत राई यायोखाको तर्फबाट जुन विषयवस्तुहरू राख्नुभएको छ, 2074 साल मङ्सिर 10 गतेको 18 बुँदे सहमतिको कुरा, माघ 10 गतेको 18 बुँदे सहमतिको कुरादेखि लिएर त्यो अहिले विवादित भनिएको क्षेत्र, विवाद भइरहेको जुन क्षेत्र, त्यसको संरक्षण, त्यसमा चाहिँ कसले के के गरे भन्ने कुराको लामो हिस्ट्रीसहित उहाँले विषयवस्तु राख्नुभएको छ। र पछि नगरपालिकासँगको सहमति र सम्झौता बमोजिम नै, निर्णय बमोजिम नै चार किराँतको चाहिँ नि एउटा पहिचान झल्किने चिज राख्ने भन्ने कुरा सिलामसागमा लगायत अरू के के चार किराँतको राख्ने कुराहरू सहमति भएको र सो बमोजिम हामीले किल्ला फलामको पनि गाडेका थियौँ भन्ने कुराहरूदेखि लिएर अहिलेसम्मका सबै विषयवस्तु हामीले सुन्यौँ। अब म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँले राख्नुभएको एउटा शर्त छ, त्यो शर्तसँग हामी सहमत हुन सक्छौँ। जसले लडायो, जसरी लडायो, निशर्त त्यो जस्ताका तस्तै हुनु पऱ्यो, हामी त्योभन्दा दायाँ हाम्रो यायोखाको कुनै छैन भनेर तपाईँले राख्नुभएको छ। त्यो विषय, त्यो भनाइ, त्यो अडानसँग हामी सहमत छौँ। त्यसका निम्ति अब यो कसले गर्यो, किन गर्यो, कसरी गर्यो, यसमा को संलग्न छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ र उठ्नु पर्दछ र उठेको पनि छ। त्यो प्रश्नको खोजी गर्दै सम्बन्धित निकायमा किराँत राई यायोखा पुगिसकेको कुरा स्वयं अध्यक्षज्यूले जानकारी गराउनु भएको छ र त्यो निकायसँग हामीले जे आशा गरेका छौँ त्यो आशा त्यो निकायले पुरा गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र हाम्रो ठाउँबाट त्यो निकायसँग हामी निरन्तर संवाद छलफलमा हामी रहनेछौँ। र दोस्रो कुरो, विजयपुर दरबार क्षेत्रसँग सम्बन्धित केही प्रश्नको बारेमा आदिवासी जनजाति महासङ्घले आफ्ना कुरा अध्यक्षको तर्फबाट राख्नुभएको छ। संवादले निकालेको निष्कर्ष, सामूहिकताले निकालेको निष्कर्षलाई धरान उपमहानगरपालिकाले स्वामित्व ग्रहण गर्नुपर्छ र गर्दछ। त्यसका निम्ति संवाद विशेष गरेर आज किराँत राई यायोखाको चाहिँ जुन एउटा भावना जोडिएको गोबु जसले ढाल्यो, जुन गलत ढङ्गले जुन काम गर्यो, त्यो विषयवस्तु तपाईँहरूसँग अलि बढी जोडिएको कारणले गर्दाखेरि तपाईँहरूसँगको छलफल हामीले सुरुमै यो विषयवस्तुलाई जोडेर हामीले राखेका हौँ र आज केही विषयवस्तु राख्नुभयो र हामी यस पछाडि किराँत याक्थुम चुम्लुङसँग आदिवासी जनजाति महासङ्घको उपस्थितिमै हामी एकपटक उहाँहरूसँग संवाद गर्नेछौँ। यो सङ्घर्ष समितिको पनि एउटा पत्र आएको छ। त्यस पछाडि म फेरि पनि तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि आदिवासी जनजाति महासङ्घ नगर समितिको उपस्थितिमै उहाँहरूसँग पनि बसेर हामी तीन फेजको तीन फरक संस्थासँगको छलफल सकिसके पछाडि यसलाई सामूहिक रूपमा फेरि हामी छलफल गर्ने गरी हामी अगाडि बढ्ने हामीले सोचेका छौँ। र म फेरि पनि भन्छु, हाम्रो व्यक्तिगत धारणा हुने छैनन्। धरान उपमहानगरपालिकाले प्रारम्भ गरेको संवाद व्यक्ति विशेष हुने छैन। र मैले फेरि पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो सामूहिक निष्कर्ष नै हाम्रो निष्कर्ष हुनेछ र त्यो सामूहिक निष्कर्ष निकाल्नको निम्ति किराँत राई यायोखाले जुन ढङ्गले जिम्मेदार ढङ्गले आफ्नो भूमिका प्रस्तुत गरेर यहाँको जातीय सद्भाव, धार्मिक सहिष्णुता कायम गर्नको निम्ति जुन जिम्मेदारी प्रस्तुत गरेको छ, सोही ढङ्गले अरू सबै तह र तब्काहरूले पनि, अरू सबै समुदायहरूले पनि त्यो जिम्मेदारी, त्यो भूमिका निर्वाह गर्नुपर्छ, गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास पनि छ र त्यसका निम्ति हामी लाग्नेछौँ। र म आज तपाईँहरूसँगको यो अब संवाद प्रारम्भ भएको र यो संवादबाटै निष्कर्ष निकाल्ने एउटा चाहिँ नि निष्कर्षसहित अरू थप अब दोहोरी जुहारी भन्दा पनि त्योबाट जाने गरी अहिले अघि फेरि पनि मैले भने एउटा निष्कर्ष तपाईँहरूले अब त्यो दोषी को हो के हो भन्ने कुरा एउटा पाटो भयो, तपाईँले उठाएको प्रश्नसँग सम्बन्धित छ, निशर्त जस्ताका तस्तै हुनु पर्यो भन्ने जो तपाईँहरूको त्यो विषयसँग सबै कुराहरू जोडेर आउँछन्, त्यसमा सबै विषयलाई जोडेर जान्छौँ। र आदिवासी जनजाति महासङ्घले केही विषयवस्तुहरू छलफलको लागि राख्नुभएको छ। सायद होइन त्यो छलफलले पनि केही न केही निष्कर्ष निकाल्न सक्दछ र त्यो छलफल प्रारम्भ भएको छ। यो दुईवटा कुरालाई आज हामीले अब यो विशेष गरेर हामीले लिखित रूपमै अब यो सबै मिडियाहरू पनि गइसकेको छ। यो छलफल प्रारम्भ आएको कारणले गर्दाखेरि यो विषयवस्तुलाई हामी इतिहासको रूपमै दर्ज गर्नुपर्ने हुन्छ। अब एउटा तहको सरकार हो, यो सरकारले बोलेका कुराहरू आधिकारिक हुन्छन्, इतिहास बन्छन्, दस्तावेज हुन्छन्, त्यहाँ हाम्रो भूमिकाहरू जोडिन्छन्। र आज तपाईँले गरेका हस्ताक्षर, आज हामीले गरेका हस्ताक्षर, हाम्रो समूहले चाहिँ एउटा गरेको हस्ताक्षर इतिहासको दस्तावेज बन्ने गरी हामी अगाडि बढ्ने तपाईँहरूको माझमा प्रतिबद्धता जारी गर्दै अब यो अहिले फेरि पनि भने यो संवाद फेरि दोहोरो संवाद पहिले नगरौँ कि भनेर मैले सुरुमै तपाईँहरूलाई मैले आग्रह गरेँ। फेरि यसमा तपाईँले चित्त नदुखाइदिनु होला। यायोखाका चाहिँ केन्द्रीय उपाध्यक्षदेखि लिएर प्रदेश, नगरका, जिल्लाका, वडा तहका सबै व्यक्तित्वजीहरू हुनुहुन्छ। अब विषय थुप्रै बोल्न मन छ होला, अब अहिले विषयलाई बोलेर भन्दा पनि होइन, हामीले चाहिँ आन्तरिक सल्लाह गरेर सहमति गरेर निष्कर्ष निकाल्यो भने यो सुन्दर नगरी धरानको हिजोको जुन सांस्कृतिक पहिचानलाई अझ उच्च राख्न हामीले चाहिँ सक्छौँ जस्तो मलाई लाग्छ। र म यति कुरा राख्दै आजको यो हाम्रो संवाद प्रारम्भ र यो हाम्रो कुरा चाहिँ के छ भने वार्ता र संवादद्वारै सबै कुरा निष्कर्ष निकाल्दै लैजाने भन्ने एउटा चाहिँ हामी एउटा प्रण पनि गरौँ, यसमा रोक केही पनि छैन। म यति कुरा गरेर आजको हाम्रो चाहिँ निष्कर्षलाई निकालेर हामी भोलि अहिले हामी किराँत याक्थुम चुम्लुङका साथीहरूसँग समन्वय हामी गरिरहेका छौँ। र फेरि म के अरे आदिवासी जनजाति महासङ्घका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि अब यो सबै संस्थाको चाहिँ अभिभावकीय संस्था आदिवासी जनजाति महासङ्घ भएको कारणले गर्दाखेरि होइन, यसमा तपाईँहरूलाई चाहिँ हामी अनिवार्य जोड्ने कुरा पनि जानकारी गराउन चाहन्छु र सायद हामी भोलि 9 बजी वरिपरि हामी डाक्न सोचिरहेका छौँ, तर उहाँहरूको समय पनि हुन्छ कहिलेकाहीँ हामी करिब करिब 9 बजी वरिपरि बस्ने गरी एउटा चाहिँ उहाँलाई निम्त गर्नेछौँ। सो निम्तामा चाहिँ नि आदिवासी जनजाति महासङ्घको चाहिँ नि सशक्त जिम्मेदारीपूर्ण भूमिका सहितको उपस्थिति रहनेछ भन्ने आशा र अपेक्षा सहित यो हाम्रो छोटो निम्तोलाई किराँत राई यायोखाका केन्द्रीय पदाधिकारी, जिल्ला पदाधिकारी, नगर पदाधिकारी र वडाका सम्पूर्ण पदाधिकारीहरू यस्तो समय पनि तपाईँहरू आइदिएर हामीलाई साथ र सहयोग प्रदान गर्नुभएकोमा म धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो धरान नगर तपाईँ हामी सबैको नगर हो, यो तपाईँ हामीहरूको सबैको साझा संस्था हो, अभिभावकको संस्था हो। त्यसलाई त्यही ढङ्गले तपाईँले पनि अब चाहिँ नि आफ्नो भूमिकाहरू निर्वाह गर्दाखेरि तपाईँहरूले हामीलाई चाहिँ साथ सहयोग दिनुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै अब यहाँ सहभागी सम्पूर्ण धन्यवाद। पत्रकार साथीहरू आइदिनु भयो, तपाईँहरूलाई पनि म धन्यवाद। र हाम्रा विषयवस्तु यहाँ जस्ता जे छन् जस्ताका तस्तै यहाँको जातीय सद्भाव, धार्मिक सहिष्णुता, सांस्कृतिक सम्मानलाई उच्च राख्ने गरी नै समाचार सम्प्रेषण गरिदिनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र फेरि पनि भने किराँत राई यायोखाले जुन ढङ्गले आफूलाई जिम्मेदार ढङ्गले यो धरानको नगरमा आफूलाई मतलब प्रस्तुत गरेको छ, सोही ढङ्गहरू सबै पनि आउनेछन् भन्ने पूर्ण विश्वास र आशा र विश्वास व्यक्त गर्दै आजको यो हाम्रो प्रथम हाम्रो चाहिँ नि संवाद प्रारम्भको यो बैठक भनौँ, यसलाई समापन भएको जानकारी गराउँछु। र अर्को पटक हामी फेरि पनि हजुरलाई यो तीन चरण तीन मतलब संस्थाहरूसँगको छलफल पछाडि हामी अरू टुक्रा टुक्रा हामी संवाद पनि गर्नेछौँ र त्यसबाट एउटा सामूहिक संवाद गरेर एउटा निष्कर्ष निकाल्ने प्रतिबद्धतासहित म तपाईँलाई धन्यवाद दिएर आजको हाम्रो संवाद यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।